दायाँ हुनुपर्छ, बायाँ हुनुपर्छ, मेची कोशी महाकालीको छाया हुनुपर्छ। जसले पिएको छ आमाको दुध, उसको छातीमा देशको माया हुनुपर्छ। नमस्कार, सबैलाई म शिर झुकाएर नमन गर्छु। देशको माटोको सुगन्धलाई आफ्नो रगतका कणहरूमा सिंचित गरेर राष्ट्र, राष्ट्रियता, स्वाभिमान, जीवनको सकारात्मकपनको मुमुक्षु बनेर उपस्थित हुनुभएका तपाई तमाम सकारात्मक प्रेमी, शान्ति प्रेमी मनहरूमा यो आचार्य राजन शर्माको सत सत नमन छ, स्वीकार गर्नुहोस्। आज यस समारोहमा उपस्थित हुनुभएका मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व न्यायाधीश तथा नेपालमा आवाजबाट संसारका कुना कुनामा रहेका नेपालीहरूको हृदयका धड्कनलाई तरङ्गित बनाइरहनुभएका एकजना सञ्चारकर्मी प्रेम बानियाज्यू, त्यस्तै गरेर नागरिक तहबाट पनि यो देशमा केही गर्न सकिन्छ र हाम्रो देशमा केही परिवर्तन ल्याउन सकिन्छ भन्ने हिमायती बनेर हिँडिरहनुभएका नागरिक समूहका अध्यक्ष निगम हुमागाईज्यू, त्यस्तै गरेर अस्ट्रेलियामा रहनुभएका कर्मशील कर्मवीर युवा युवतीहरू, त्यस्तै गरेर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा फेरि पनि म यो सम्बोधनका शब्दहरू ओछ्याउन चाहन्छु। नमस्कार। आज हामी यो घडीमा उभिएका छौँ, यहाँहरूलाई लागिरहेको छ कि आजको यो कार्यक्रममा के होला भनेर। तपाईलाई एउटा कुरा सम्झाउन चाहन्छु म। दार्शनिक सुक्रेट्सले भनेका छन्, यदि तपाईँ संसारमा कुनै कुरा सिक्न चाहनुहुन्छ भनेदेखि एउटा ज्ञानी मान्छेले सदैव आफूलाई खुला राख्छ। तसर्थ मलाई विश्वास छ तपाईँहरू पनि आफ्नो पद प्रतिष्ठा वैभव सबै भुलेर एकचोटि मात्र आफूलाई आत्मा सम्झेर खुला राखिदिनुहोस्। सक्नुहुन्छ? सक्छौँ। र अबको केही मिनेट भनेको तपाईँ र हामी तरङ्गित बन्नेछौँ र एकैछिनमा तपाईँ र हामी यो जीवन र जगतलाई कसरी नयाँपनले बाँच्न सक्छौँ भन्ने कुरा थोरै मात्र भए पनि तपाईँ आफूलाई रूपान्तरण गर्न सक्नुहुनेछ। र हामीलाई थाहा छ कि संसारमा समय यति महत्त्वपूर्ण छ कि हामी 15 मिनेटमा रकेट उडाएर हामी अन्तरिक्षमा पुर्याउन सक्छौँ। र त्यस्तै गरेर तपाईँले खाएको खाना 24 घन्टामा रगतमा पुग्छ, तपाईँले पिएको पानी 24 मिनेटमा रगतमा पुग्छ, तर तपाईँले यहीँ बसेर सोचेको सोच एक सेकेन्डमा जीवन बदल्न सक्छ। तसर्थ आउनुहोस्, तपाईँ र हामी मिलेर एउटा जीवन बदल्ने अभियानमा लागौँ। त्यो अवश्य सक्नुहुन्छ। यो कार्यक्रममा तपाईँ सबैजना यदि आफूलाई परिवर्तनको हिमायती मानिरहनु भएको छ भने तपाईँ सिधा बस्नुहोस्, ढाड सिधा पारेर बस्नुहोस् र तपाईँ मेरो आवाज तपाईँसँग पुगेको छ भने ताली बजाउनुहोस्, होइन भने हातलाई खल्तीबाट झिकेर खाली राख्नुहोस्। र अबको केही समय हामी मात्र विचारका मन्थन गर्ने छैनौँ, तपाईँलाई थोरै मात्र भए पनि योग दर्शनका वैज्ञानिक सूत्रहरूलाई पनि अभ्यास गराउनेछौँ। यहाँहरूलाई थाहा छ कि हामी संसारमा जहाँ पुगे पनि नेपाली अब विश्वलाई हाँक्ने नेपाल एउटा गुरु बनिसकेको छ। तपाईँहरूलाई थाहा छ कि नेपाल जहाँ सुकै रहोस् यो तन, नेपालमै रहोस् मन। आज विश्वले हेर्नुहोस्, पूर्वीय दर्शनबाट निस्किएको योग नेपालले कुन कुन विधाले चाहिँ विश्वलाई हाँकिरहेको छ। संयुक्त राष्ट्रसङ्घका 170वटा देशले अनुमोदन गरेर नेपालमा व्युत्पत्ति भएको योगलाई विश्व योग दिवस र विश्व हेरिटेज भनेर पालना गरिरहेको छ। तपाईँ हामीले दिएको संस्कृतिलाई, हाम्रो संस्कृति जुन संस्कृत भाषा छ, 1 खर्ब 2 अर्ब 78 करोड 50 लाख मूल शब्द भएको संस्कृत भाषालाई आज जर्मनीका आधाभन्दा विश्वविद्यालयले पढाइरहेका छन् र तपाईँ हामी र यहीँ बसेर अस्ट्रेलियाको विश्वविद्यालयमा पनि पढाइरहेका छौँ र संसारमा आज त्यो हाम्रो संस्कृतिलाई लिएर उनीहरू हिँडिरहेका छन्। र हामीले जहाँ पुगे पनि आज हामीले किन यस्तो कार्यक्रम गर्यौँ भन्दाखेरि संसारका समाज दुई कारणले मात्र बिग्रिने हो। एउटा खराब मान्छे बढेर मात्र बिग्रिने होइन, जब असल मान्छेहरू समाजमा चुप लागेर बस्छन् तब समाज बिग्रिन्छ। त्यसैले तपाईँ हामीहरू जाग्नु छ र असल मान्छेहरू पनि छन्। नेपाल धरती न हिजो न आज न भोलि कहिल्यै बाँझो बन्ने छैन राम्रो मान्छे उत्पादन गर्नलाई। हिजो पनि नायकहरू जन्मायो, आज पनि जन्मिरहेका छन् र भोलि पनि जन्मिनेछन्। तपाईहरू हार्नु छैन, हामीले निराश मान्नु छैन। त्यसैले म भन्ने गर्छु, खाडीबाट पनि फर्किनुपर्छ, जंगलबाट पनि फर्किनुपर्छ, सुकिला सहरबाट पनि फर्किनुपर्छ, देशको माटोले माग्यो भने चिहानबाट पनि फर्किनुपर्छ, चिहानबाट पनि फर्किनुपर्छ। र तपाईहरू जहाँसुकै हुनुहोस्, आफ्नो रगतमा ऊर्जा निकाल्नुहोस्। म यहाँ कुनै दार्शनिक भएर आएको होइन, म कुनै त्यस्तो विज्ञ मान्छे पनि होइन, तर मलाई संसारका सकारात्मक प्रेमीहरूले अहिलेसम्म 18 देशका 25 सहरमा जहाँ अङ्ग्रेजी र नेपाली बुझ्दै बुझ्दैन त्यहाँ पनि हामीले दोभाषे राखेर कार्यक्रम सञ्चालन गर्यौँ र त्यहाँको अनुभव लिएर भन्दैछु म। र हामी संसारको सबैभन्दा उचाइमा रहेको देशको कुनै अर्थ छ, महत्त्व छ र उचाइमा प्रकृतिले नै त्यत्तिकै बनाउँदैन। त्यसकारणले त्यसभित्र रहेको हामीले कस्तुरीलाई बिर्सिरहेका छौँ, त्यसभित्र रहेको गुदीलाई बिर्सेको कारणले हामी कहिलेकाहीँ निराशामा पुग्छौँ। तसर्थ आजबाट हामी यहीँ बसिरहेका मान्छेहरू, यति मान्छेहरू हामी संसारमा एउटा सकारात्मक ऊर्जा लिएर हिँड्यौँ भने देश बन्छ। तपाईँलाई लाग्न सक्ला अस्ट्रेलियाको स्टेजमा बोलेर कहाँ देश बन्छ? बन्छ। हिजो हावामा कोही पनि उड्न सक्दैनन् भनेर मान्छेहरूले हाँसिरहँदाखेरि राइट दाजुभाइले भने सकिन्छ उड्न, र एक दिन हाँसोको पात्र बनेका राइट दाजुभाइहरूले आकाशमा उड्ने बनाए। आज माइलका माइल हामी आकाशमा उड्छौँ। कुनै दिन हाँसोको विषय बनेको समुद्रमा हामी तैरिन सक्दैनौँ भनेको विषय आज समुद्रमा तैरेर हिँड्छौँ। हो, विचारहरूले नै संसार बदल्ने हो र जो जो मान्छे उप मान्छेहरू हाँसे ती मान्छेले नै इतिहास रचना गरेका छन्। र तपाईँ हामी बीच पनि पक्कै पनि त्यस्तो धरती बाँझो छैन, तपाईँ हामी मिलेरै देश बनाउन सकिन्छ। यदि त्यो आत्मविश्वासलाई संसारभर पुर्याउन चाहनुहुन्छ भने दायाँ हात उठाउनुहोस्, हामी सक्छौँ भनौँ एकैसाथ, हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ, अवश्य सक्छौँ। र यो देश बनाउनको लागि सबैभन्दा पहिला म भन्छु तपाईँ हामी बन्नुपर्छ। देश बनाउनलाई, विश्व बनाउनलाई पहिला तपाईँ बन्नुपर्छ। Our body is control by mind. यदि तपाईँको माइन्ड शुद्ध छैन भने केही गरे नि बन्दैन। तपाईँको जति भाषण सुन्नु, जति गर्नुहोस्, केही बन्दैन। त्यस कारणले पहिलो अभियान भनेको पहिला मानव बनाऊ। हामी महान बन्ने दौडमा असल बन्न छाडिसकेका छौँ। त्यस कारणले अब हामीले जीवनलाई आफूले सच्याउँ र आफ्नो सोचलाई सच्याउँ, हाम्रो आहार विहार प्रत्याहारलाई सच्याउँ अनि विश्व सच्याउन सक्छौँ। र त्यो सच्चिने क्रम आज विश्वमा बढिरहेको छ। तपाईँहरूलाई याद छ, आज संसारमा 3 मान्छेमा एउटा व्यक्ति तनावले मरिरहेछ, तनावग्रस्त बनिरहेको छ। त्यो तनावको औषधि विश्वका कुनै वैज्ञानिकहरूले प्रयोगशालामा निकाल्न सकेनन्। जुन हाम्रा ऋषिमुनिहरू, जुन हाम्रा पूर्वजहरूले निकालेका थिए, आज त्यही अभ्यास गरिरहेका छन्। हेर्नुहोस्, यो गौरवको विषय हो कि होइन? हो, गौरवको विषय हो भने हामी सुरु आफैबाट गर्नुपर्छ। ठुलो कुरा छैन, तपाईँ र हामी, म सबै मिलेर आजैबाट त्यो काम गर्न सक्छौँ। सक्छौँ, हामी सक्छौँ। उठाउनुहोस् हात, र जसले हात उठाउने तागत राख्दैन उसले जीवन बदल्न सक्दैन। हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ, अवश्य सक्छौँ। जहाँसुकै गरियोस् काम, रहोस् नेपाल र नेपालीकै नाम। संसारमा हेर्नुहोस्, तपाईँ नेपालीहरूले सक्दैनन् भन्ने लाग्छ भने अब अस्ट्रेलिया नै नेपालीसँग कति आश्रित बनिसक्यो थाहा छ? नेपालीहरूले अस्ट्रेलिया छोड्ने हो भने विश्वविद्यालयहरू रित्तिन्छन् यहाँ। नेपालीहरूले अस्ट्रेलिया छोड्ने हो भने सहर गनाएर दुर्गन्धित हुन्छ। नेपालीहरूले छोड्ने हो भने कफी सपहरू बन्द हुन्छ। कति त यहाँको कार्यकर्ता, यहाँको विभिन्न समाजसेवा र विभिन्न कार्यक्रमहरू नै अवरुद्ध हुन्छ। र त्यस्तै गरेर तपाईँले यसको मतलब हामीले केमा गौरव गर्न खोजेको भने हामी मेहनती नभएर देश बनेको होइन, मात्र हामीलाई संयत र सुशासन र त्यसपछि हामीले आफ्नै स्वाभिमानले काम गर्न सकेनौँ, अरूले लागेको काम मात्रै गरिरह्यौँ हामी। पहिला हामी बहादुर बनेर चिनियौँ, हान भन्यौँ हान्यौँ, आफ्नैलाई हान्यौँ, ढाल भन्यौँ ढाल्यौँ, आफ्नैलाई ढाल्यौँ। तर अब विचारको स्वाभिमान लिएर हिँड्यौँ, कहिल्यै ढाल्ने छैनौँ, ढाल्नेछौँ विचारहरूले, सकारात्मक विचारले, चिन्तनले ढाल्नेछौँ।
र आज तपाईले संसारमा एउटा नेपालीले वैज्ञानिक प्रयोगशालामा काम गर्दैछ, कोही नेपालीले विदेशमा पानी, मंगल ग्रहको पानी पत्ता लाए, अस्ट्रेलियामा हेर्नुहोस् मरेको मान्छेको मुटु प्रत्यारोपण गर्ने एउटा नेपालीले जान्यो र पानी जहाज एउटा नेपालीले चलाइरहेछ र यस्ता थुप्रै प्रतिभाहरू हामीसँग छन्। र अब हामीले देशमा कुनै देशले सहयोग गर्यो भन्दैमा आँखा चिम्लेर थाप्ने होइन। कुनै विश्व बैंकले, कुनै सङ्घ संस्थाले कसैले दियो भनेदेखि पहिला शर्त पढेर मात्रै हात थाप्ने हो। हामी परिश्रममा बाँच्ने मान्छेहरू सबैभन्दा पहिला हामीलाई मागेको खीर भन्दा स्वाभिमानले खाएको पिठो मनपर्छ, हो कि होइन? त्यस कारणले गर्दा पहिला हामी माग्ने कुरालाई कसरी रोक्ने, अब विश्वबाट हामीले त्यो पहिचान गर्न सक्छौँ। अब तपाईँलाई लाग्ला अब कसरी देश बनाउने, हामीले न पदमा छौँ, न प्रतिष्ठामा छौँ, न काजी हौँ, न लेखक हौँ, न कृतिकार हौँ, न सर्जक हौँ, न नायक हौँ, न अभिनेता हौँ। धन्दा नमान्नुहोस्, जीवनमा प्रत्येक ढुङ्गाको काम आउँछ। बाटोमा भेटिएका प्रत्येक ढुङ्गाहरू मूर्ति बन्नलाई सक्छन् भने एउटा मानव जोसँग पञ्चतत्त्वको शरीर, अनन्य क्षमता छ, त्यसको काम अवश्य आउँछ। र तपाईँ हामी यो विश्वको लागि, यो मानव समुदायको लागि काममा अवश्य आउन सक्छौँ। पहिलो कुरो, सबैभन्दा पहिलो कुरो तपाईँ बन्नुहोस्। एउटा विचार बिग्रिएको मान्छे सत्तामा पुगोस्, केही हुनेवाला छैन। एउटा मानसिक सन्तुलन नभएको मान्छे करोडौँको गाडी चढे पनि त्यो कहीँ गएर ठोकिन्छ। त्यस्तै गरेर जीवन भनेको तपाईँले सबैभन्दा पहिला बिहान उठेदेखि सम्झिनुहोस्, सानो कुरा छ, यसैमा ठुलो दर्शन लुकेको छ। तपाईँ बिहान उठेदेखि आफ्नो सिँगार पटार, आफ्नो शरीरलाई कति मिनट दिनुभयो सोच्नुहोस् त। अहिलेसम्म कति बेर ऐना अगाडि उभिनुभयो, कतिचोटि तपाईँले शरीर मिलाउनु भयो, धुनुभयो, दारी काट्नुभयो, बिहानै कार्यक्रममा छ भनेर कतिचोटि कपडा मिलाउनु भयो होला कतिले। तर सम्झिनुहोस्, यो शरीरलाई चलाउने दिमागलाई कति समय दिनुभयो, कति मिनट दिनुभयो? के तपाईँको कुनै समय गयो? गएन। धेरैको गएन, थोरैको गयो होला। त्यसकारणले जबसम्म मनुष्य आफ्नो जीवनलाई, आफ्नो मनभित्र रहेको, मस्तिष्कमा रहेको शक्तिलाई अधिकतम क्षमतामा लैजानको लागि नियमित रूपमा उसले अभ्यास गर्दैन, तबसम्म ऊ बाहिरको ढोङ्गी मात्रै हुन्छ। तसर्थ अबको युवा भनेको एक हातमा अध्यात्मका दर्शन, अर्को हातमा रोबोटको रिमोट लिएर हिँड्नुपर्छ। त्यो नै आधुनिक युवाको परिचय हो। त्यो हामी सक्छौँ विज्ञान र अध्यात्मलाई एकै साथमा लिएर। यसको मतलब, अध्यात्मको मतलब चाहिँ हामी झोलीतुम्बा बोकेर सन्यास लिएर हिँड्नुपर्ने होइन। तपाईँ यही सहरमा एउटा धन्याढ्य व्यक्ति बन्न सक्नुहुन्छ, तर सन्तुष्टिका साथ। त्यसैले सबैलाई भन्ने गर्छु, अबको समाजमा सफल व्यक्तिको तराजु भनेको तपाईँले कमाएको भौतिक सम्पत्तिको लौटीले नापिने छैन। अब भनेको तपाईँले गर्ने समाजसेवा, तपाईँले समाजमा दिने तपाईँको योगदान, तपाईँ कति शान्तिले बाँच्नु भएको छ, त्यो ठुलो कुरा हो। सफलता भनेको सबै कुरा छ, तर बेचैनीको सफलता के सफलता? सफलता भनेको त यस्तो होस्, आनन्दित भएर लिन सक्नुहोस्, दिनमा बिहान उठ्दा उत्साहका साथ उठ्न सकियोस्, रातमा सन्तुष्टिका साथ निदाउन सकियोस्, त्यो हो सफलता। त्यस कारणले गर्दा त्यो सफलता अब नेपालीहरूले विश्व जगतलाई पढाउनु छ, सुनाउनु छ, ठाउँ ठाउँमा पुगेर भन्नु छ। तपाईँ कमजोर हुँदै होइन, तपाईँका मूल्य र मान्यता अब संसारमा बिक्दैछन्। एउटा भर्खरै अस्ति आएको रिपोर्टमा एउटा सानो तथ्याङ्क भन्छु, अस्ट्रेलियाको ज्येष्ठ नागरिक स्याहार केन्द्रमा किन नेपालीहरूलाई विश्वास गर्छन् धेरै? किनकि हामीले जन्मजात यो रगतको डिएनएमा आमा बाबुलाई देवताको रूपमा मान्दै आयौँ। मातृदेवो भव पितृदेवो भव भन्दै हिँड्यौँ र हाम्रो कण कणमा आमा बुवा वृद्ध देख्यो भने हामीले नमन गर्छौँ। हो, त्यो संस्कृतिको कारणले डिमेन्सियाले खिँदै गएको अस्ट्रेलियाको बुढौली पुस्तालाई नेपालीहरूको संस्कृतिले मलम लगाइरहेको छ। त्यस्तै गरेर विश्वमा जहाँसुकै पुग्नुहोस्, नेपालीहरूको विधाले काम गरिरहेको छ भने हामी अवश्य देशलाई केही गर्न सक्छौँ। तर यसको मतलब देशको नेता परिवर्तन गरेर होइन, अब त्यसको हामीले हाम्रो कुरा मात्रै गरेर होइन, देश चलाउन र घर चलाउन बाहिरको खेताला ल्याएर हुँदैन, हामीले नै गर्नुपर्छ। अब तपाईँ विद्यार्थी हुनुहुन्छ, यहाँ भर्खर घुम्न आएको अभिभावक हुनुहुन्छ अथवा व्यवसायी हुनुहुन्छ, पहिलो काम भोलिबाटै गर्नुहोस् तपाईँले कि आफूलाई सुधार्नको लागि समय बनाउनुहोस्। दुनियाँलाई समय दे भन्नुहुन्छ, तपाईँ दिनभरिमा आफ्नो लागि कति समय दिनुहुन्छ? किन बाँचेको तपाईँ प्रश्न गर्नुहोस् आफैलाई। त्यसपछि उत्तर भेट्नु भएन भने फेरि यस्तै सकारात्मक कार्यक्रमहरूमा तपाईँहरूले भेट्नुहुनेछ, फेरि अनुसन्धान गर्नुहुनेछ। मध्ययुगमा मान्छेहरू दाम्लोले डोर्याएका मान्छे थिए, दासहरू थिए। अहिले हामी सुकिला दास बनिरहेका छौँ। बिहानै उठेर खानेकुराको बट्टा बोकेर दौडिन्छन् मान्छेहरू, अनि बेलुका सूर्य अस्ताएपछि अँध्यारोमा घरभित्र पस्छ, अनि एउटा टेलिभिजनको र एउटा बाकसभित्र यन्त्रहरूको दास बनेर निदाउँछ। यस्तो मान्छेले के यो युगलाई परिवर्तन गर्न सक्छ? सक्दैन। तसर्थ लामो यात्रामा निस्कने मान्छेहरूले लामा फड्का चाल्न सक्नुपर्छ। र तपाईँ हामी सबैजना अब त्यो हामीलाई यो उपभोक्तावादी प्रवृत्तिले होइन, तपाईँ अब दास बन्ने होइन, जीवनमा तपाईँले आफूलाई समय छुट्याउनुहोस्। भोलिदेखि तपाईँ लेख्न सक्नुहुन्छ र आफूलाई समय छुट्याउनुहोस्। 5 वर्षमा तपाईँ के बन्दै हुनुहुन्छ भनेर, 10 वर्षमा के बन्दै हुनुहुन्छ भनेर, अनि तपाईँ 1 वर्षमा के बन्दै हुनुहुन्छ भनेर। जब तपाईँलाई थाहा छैन भने घोडा दौडेको छ दौडेको छ, कहाँ जान ल्यायो, कहाँ हो कहाँ, ट्रेडमिलमा दौडिया छ दौडिया छ, कहाँ जान लाग्यो, जहाँको तै। त्यस कारणले तपाईँ गन्तव्य टिक्नुहोस्। लिफ्टमा चढेर स्विच थिच्नु भएन, कति तलामा जाने भने त्यो लिफ्टले कहाँ लाने, कहीँ पनि लाँदैन। सेक्सपियरले भनेका छन्, तपाईँ आज जस्तो जीवन बाँचिरहनु भएको छ, तपाईँले भोलि पनि परिवर्तन गर्नु भएन, पर्सि नै गर्नु भएन भने अब 10 वर्ष पनि तपाईँ जस्ताको तस्तै हुनुहुनेछ। त्यस कारणले तपाईँहरू जतिजना हुनुहुन्छ जीवनका सकारात्मक सोचका राजदूत हुनुहुन्छ तपाईँहरू, र आजैबाट समय छुट्याउनुहोस् आफ्नो लागि। तपाईँ नबनी देश बन्ने छैन। तपाईँले सोचले सोच, भोजन, आहार, विहारलाई तपाईँले समय दिनु पर्यो। सुन्दा अचम्म लाग्छ, हामी काम गर्न आएका मान्छेहरू कहाँ त्यो सुख गरिरहनु भनेर। हो, यही सोचले हामीलाई परिवर्तन पछाडि पारिरहेको छ। आज अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा ध्यान गर्छन्, टेलिभिजन प्रस्तोता ओपेरा ध्यान सिकाउँदै हिँड्छिन्। र ध्यानै गर्ने भनेको एउटा विज्ञानले स्वीकार गरेको हाम्रो पूर्वीय दर्शनको एउटा विधा हो। त्यसलाई जीवनको आत्मसात गर्नुहोस् र एउटा पागल मस्तिष्कले राष्ट्रपति नै होस्, त्यसले गरेको निर्णयले त्यसलाई ठुलो असर पार्न सक्छ। तर सोच गर्दा ध्यानलाई गर्यो भनेदेखि त्यो एकदमै राम्रो र नयाँ फलदायी हुन्छ। त्यस्तै गरेर अर्को कुरा, तपाईँले सानो कुरा सच्याउनुहोस् भोलिदेखि। हामी अस्ट्रेलियामा छौँ, अमेरिकामा छौँ, यो आवाज संसारबाट जहाँ जहाँबाट सुनिरहनु भएको छ। तपाईँले अनुहार पुस्तिका अर्थात् फेसबुकमा चित्रहरू हाल्दा विदेशमा तपाईँ महिना दिन पसिना चुहाएर काम गर्ने, अनि एक दिन भएको छुट्टीमा तपाईँ समुद्रको किनारमा काला चस्मा र टाई लाएर यहाँ आनन्द गरिरहेको अवस्था भनेर हाल्ने, त्यति मात्र तपाईँले सच्याइदिनु भयो भने यदि नेपालको मेरो गरिब भाइ, नेपालको विदेशको पहुँच नपुगेको मेरो भाइलाई त्यो छारो हाल्ने काम गरिदिनु भएन भने, मेरो आमा बुवाहरूलाई त्यो सन्देश दिनु भएन भने पनि नेपाल बन्न सक्छ। कम्तीमा विदेश जानलाई एयरपोर्टमा लाइन बसिरहेको मान्छेलाई कुनै सूचना पुग्न सक्छ कि तपाईँले यहाँको वास्तविकता पोस्ट गरिदिनुहोस्। तपाईँले गरेको नामै नभए पनि तपाईँले कामको आफ्नो प्रकृति हाल्न सक्नुहुन्छ, जानकारी हालिदिन सक्नुहुन्छ र त्यसले पनि एउटा ठुलो काम गर्न सक्छ। र त्यस्तै गरेर तपाईँले गरेका राम्रा मान्छेहरूको कदर गरिदिनुहोस्। राम्रो काम गर्ने मान्छेलाई ढुङ्गा र माटोले पनि स्वागत गर्छ। हो, त्यसैले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र त्यस्तै गरेर तपाईँले हेर्नुहोस्, जहाँ जानुहोस्, जे गर्नुहोस् र एउटा देशको लागि सानो काम गर्नुहोस्। आज तपाईँ वृद्ध हुनुहुन्छ भने जापानमा कार्यक्रम गर्दाखेरि त्यो सडकको पेटीमा टन्नै वृद्धहरू बसेका थिए, माग्न बसेका हो कि जस्तो लाग्थ्यो, किनभने त्यस्तै परिवेशबाट आएको। तर उहाँहरू त देशलाई सहयोग गर्न बसेका रहेछ। वृद्ध हुनुहुन्छ तर रुखको पात झऱ्यो कि टिपेर बिनमा हालेर सहर सफा पार्न र देशलाई सघाउन बसिरहनु भएको रहेछ। भनेपछि वृद्धहरूले पनि त्यति गर्न सक्छन् भने हामीले किन नसक्ने? त्यसर्थ हामी मिलेर तपाईँ जहाँ जन्मिनु भएको छ त्यो गाउँको लागि सानो सानो कदम पुर्याउन सक्नुहुन्छ। तपाईँहरूलाई लाग्न सक्दा कतिले तपाईँले चाहिँ के गर्नुभयो भनेर, म आफ्नै कुरा भनिरहन चाहन्न, तर सानो कुरा भन्न चाहन्छु कि म एउटा व्यक्ति जो भूकम्पको बेलामा सानै मात्र मैले भन्दा गर्ने हजारौँ छन्, तर एउटा सानो अनुनय विनय र मेरा देशी विदेशी साथीहरूलाई 10 औँला जोड्दा उहाँहरूले 52,000 रुपियाँ सङ्कलन गरिदिनु भयो र आज सिन्धुपाल्चोकमा दुईवटा स्कुल र त्यहाँ चाहिँ धेरै मानिसहरूलाई राहत पुग्न सक्यो। र त्यस्तै गरेर धेरै व्यक्तिहरूले यस्तो धेरै काम गर्न सक्नुभयो। भूकम्पको बेलामा तपाईलाई असिलो परेको बेलामा विदेशीहरूले भन्दा नेपालीले नै सहयोग गरेको छ। यहाँ चोट हामीलाई नै लाग्छ, हाम्रो आमा दुख्दा, हो कि होइन? त्यस कारणले गर्दा नेपाललाई माया गर्न नेपाली चाहिन्छ, हो कि होइन? त्यस कारणले हामी पहिला आफू बदल्नु पर्यो। नेपाललाई बदल्न लागि सानो भए पनि गर्नुहोस्। एउटा कुरा मलाई सोचमा आउँछ कि आगो लागिरहेको बखत एउटा माग्नेले कचौराले आगो निमाइरहेको थियो। त्यसपछि सबैले गिल्ला गरे, ए हेर कचौराले पानी हालेको, कहीँ आगो निम्छ कचौराले पानी हाल्दा नि भनेर। माग्नेले जवाफ दियो, यो आगो लागि मेरो कचौराको पानीले निमोस् ननिमोस्, भोलि आगो निमाउन ककसले सहयोग गरे भन्ने सूचीमा मेरो नाम पनि आउनेछ। त्यस कारणले देशको लागि गरिने योगदान ठुलो सानो हुँदैन। यहाँको अरबपति बनेर बसिरहेको मान्छेले 5 लाख डोनेसन गर्नु र तपाईँ बिहान बेलुका $10 मा काम गरिरहनु भएको मान्छेले $10 $20 नेपालको लागि सहयोग गर्नु, त्यो स्तुत्य छ। त्यस कारणले जहाँ जसरी बसिरहनु भएको छ, मात्र आर्थिक होइन, सामाजिक, मानसिक र हरेक तरिकाले हामीले देशलाई परिवर्तन गर्न सक्छौँ। त्यो हाम्रै पालामा मात्रै नभएर हामीले सुरुवात गर्न सक्छौँ र भोलिको नयाँ देश बनाउन सक्छौँ। र कुनै दिन हामीले कोरियालाई चामल बेच्यौँ, कुनै दिन 400 वर्षभन्दा अगाडि यो देशमा बेलायतीहरूले कैदीहरूलाई ल्याएर छोड्ने देश थियो। आज तपाईँ हामी यसरी बसिरहेका छौँ र विश्वको आकर्षण बनिरहेको छ। असम्भव केही पनि छैन। जुन देशमा जे कुरा बनिसक्यो तिनीहरूको त आशै हराइसक्यो, अब के बनाउने, होइन? अब हाम्रो देशमा केही बनेकै छैन, कति सजिलो, आशै आश छ, गर्ने ठाउँ छ। तपाईँ यहाँ पोखरी खन्नुहोस् भन्नुहोस् त, यो हलनेरी तपाईँले खन्नै सक्नुहुन्न। हामी पोखरी खनौँ भने त जहाँ पनि खन्न सक्छौँ, हामी केही बनेकै छैन, जे गर्दा नि भयो। त्यस कारणले गर्दाखेरि जहाँ केही भएको छैन त्यहाँ त सम्भावनै सम्भावना छ नि। हो, तपाईँ अब जुन विधामा हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ, यो फर्किने भन्ने काम अवश्य हामी फर्किन्छौँ, तर तपाईँ फर्किन सक्नु भएन भने सिप फर्काउनुहोस्। कम्तीमा तपाईँले सिकेको सिप नेपालका भाइहरूलाई बताइदिनुहोस्। 10 जना तपाईँको कारणले नेपालबाट आउन रोकिए भने पनि तपाईँको सिप त्यहाँ पुगेर तपाईँले सहयोग गरेको हुनेछ। अब नेपाल सरकारले पनि हात थापेर डोनेसन मात्र माग्ने होइन, नेपाल बनाउनको लागि डोनेसन भन्दा मेरो 20 जना नागरिकलाई त्यहाँ गएर वैज्ञानिक बना, त्यसपछि त्यही सहयोग हुन्छ, त्यसपछि 10 वर्ष फर्काइदिए भनेर माग्नुपर्छ। र त्यसै गरेर हामी रोल्पा, रुकुम, पूर्व पश्चिमबाट हामीले 10-10 जनालाई विभिन्न क्षेत्रमा बनायौँ भने हामी देशलाई फेरि सुन्दर बनाउन सक्छौँ। तसर्थ जहाँ गए पनि पहिलो काम भनेको तपाईँको हुनु पर्यो कि आफ्नो रगतलाई शुद्धि गर्ने, सोचलाई शुद्धि गर्ने, त्यसपछि तपाईँ अन्य काम गर्न सक्नुहुन्छ। तपाईँ विदेश आए पनि विदेशी भाषा बोल्नुहोस्, तर विदेशी नबन्नुहोस्। हामी अस्ट्रेलियामा छौँ, अङ्ग्रेजी बोल्छौँ, तर कहिले अङ्ग्रेज बन्दैनौँ। हामी सदैव नेपाली नै बन्नेछौँ, नेपाली बनेरै रहनेछौँ। किनकि के कारण छ, यो खोक्रो राष्ट्रियता हो भन्न नि सकिन्छ, तर कुरा सुन्नुहोस्, तपाईँलाई तेल लगाई लगाई तिघ्रा कसले लगाइदियो? तपाईँको शरीरमा प्राण कसले भरिदियो? बाल्यकालबाट त्यो देशको लगानी कति छ तपाईँको शिक्षामा, यहाँसम्म आउनको लागि, विदेशको कुनै पनि ठाउँमा जानको लागि, अथवा यो उमेरमा यो आवाज सुन्नको लागि। त्यस्तै गरेर तपाईँलाई त्यो हावा, त्यो माटो, त्यो पानीले तपाईँलाई कति लगानी गरेको छ। त्यस कारणले जन्मदै हामी 3 ऋणबाट आएका हुन्छौँ, पितृ ऋण, देव ऋण, ऋषि ऋण। हाम्रो आदर्श लुकेको त्यो ऋण, त्यो चुक्ता गर्नुपर्छ कि पर्दैन? के संसारका सबै कुरा मोफतमा आउँछन्? अवश्य आउँदैनन्। त्यस कारणले पनि तपाईँ हामी जहाँ छौँ ऊर्जाशील भएर भोलिदेखि नै लाग्नु छ। हामी सक्छौँ, अवश्य सक्छौँ, सबैजना हामी सक्छौँ, अवश्य सक्छौँ। हो, हाम्रो तपाईँले बोलेको यो ऊर्जा संसारका धेरै मान्छेलाई घचघच्याउने ऊर्जा हुन सक्छ। तसर्थ अबको राजनीतिक नेताहरू, अबको बन्ने, अबको नायक नायिकाहरूले म सत्तामा जान्छु, म मन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, यो पार्टी समाउँदा छिटो केन्द्रीय कार्यालय समितिमा पुगिन्छ, यो पार्टी समाउँदा होइन। तपाईँ देश बनाउँछु भनेर लाग्नुहोस्, त्यस्ता मन्त्रीका लौटीहरू आफै पछि लाग्छन्, त्यस्ता पदहरू आफै पछि लाग्छन्। पहिला बाटो बनाउँदै हिँड्नुहोस्, हिँड्नेहरू हजार भेटिन्छन्, हिँड्नेहरू हजार भेटिन्छन्।
त्यस कारणले गर्दा तपाईँ र हामी यो युगले मागिरहेको छ। यति बेला यो हलभित्र हामीले बोलिरहेको आवाज चार भित्तामा मात्र होइन, संसारभर पुगिरहेको छ र तपाईँले जसले सुनिरहनु भएको छ, यो युगले, यो माटोले तपाईँलाई यो इतिहासको पात्र बनाउन खोजिरहेको छ। कृपया कहिले विचलित नहुनुहोला, कहिले नटुक्रिनुहोस्, कहिले नभाँचिनुहोस्। मलाई थाहा छ अस्ट्रेलियामा युवाहरू आत्महत्याको समाचार बनिरहनु भएको छ, कोरियामा, अमेरिका, जापानमा बनिरहनु भएको छ। नआत्तिनुहोस्, हामी जहाँ गए पनि हामी विचारले बाँच्छौँ। कुनै दिन समयको कालखण्डले हामीलाई कुनै त्यस्तो घटनामा पारे पनि दुखी बनाउन सक्छ, तर हामीले जीवनलाई हार्नु छैन। त्यसैले भन्छु म, हरेक रातले कहीँ न कहीँ तारा झारेकै हुन्छ, हरेक मान्छे कुनै न कुनै समस्याले पिरोलिएकै हुन्छ। यदि कोही पिरोलिएको छैन समस्याले भने त्यो मात्र चिहानमा सुतेको हुन्छ, त्यो मात्र चिहानमा सुतेको हुन्छ। त्यसकारणले हिँड्नुहोस्, जहाँसुकै हुनुहुन्छ उठ्नुहोस्। तपाईँ मर्नै छ भने जीवनलाई बलिदान दिनुहोस् राष्ट्रको लागि। सीमामा कोही पनि छैन अहिले, त्यहाँ गएर उभिनुहोस् तपाईँ, यसै मर्ने उसै मर्ने हो। यदि तपाईँ मर्नै छ भने तपाईँमा भएको ब्याङ्क ब्यालेन्स नेपाललाई दिएर मर्नुहोस्, कुनै समाजसेवा गर्नुहुन्छ। अथवा तपाईँ मर्नै छ भनेदेखि, तर म यसो भन्नेको तपाईँलाई उत्साह गरेको होइन, तपाईँलाई बाँच्नको लागि 100वटा कारण हुन सक्छ, मर्नको लागि एउटा कारण हुन सक्छ। तसर्थ त्यो सोचलाई फर्काउन तपाईँ हाम्रो कारण हो। अर्को कुरा हाम्रो, म यहाँ सन्दर्भमै भनिरहेको छु कि त्यो मर्ने मान्छेलाई गाली गर्न सजिलो छ, तर त्यो मार्ने भनेको धेरै कारणहरू बाँचेका मान्छेहरू नि कारण हुन सक्छन्। एउटा मरिरहेको लासले भनेको थियो रे, सबैजना रोइरहेका थिए रे वरिपरि, ओहो मान्छे मर्यो बिचरा भनेर रोइरहेका थिए रे। अनि रुँदाखेरि के भयो रे भनेदेखि सबैजना ओहो यो मान्छे मर्यो जाति थियो भने रे। त्यसपछि लासले मनमा नै भन्यो रे, म उठेर त हेरौँ यिनीहरूले बाँच्नै दिँदैन, अहिले मरिरहेको छु त्यही भएर आँसु झारिरहेका छन् भनेर। हो, त्यस्तै हो। यहाँ नेपालबाट आउने नयाँ भाइहरूलाई पुरानाहरूले बोल्दा पनि मुस्किल मान्छन्, पैसा तिर्नु पर्ला जस्तो गरेर। धेरै भाइहरूको पीडा छ यस्तो। मैले पढाउने विश्वविद्यालयमा 95 जनालाई एउटै क्लासमा राखेर पढाउँछु। सबैको धेरै जसो गुनासो के हुन्छ भने पुराना दाईहरूको सहयोग पाउन पाए हुन्थ्यो भनेर। कम्तीमा तपाईँले सही सल्लाह मात्र दिनुभयो भने त्यो आत्महत्या घट्न सक्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा कोही रोइरहेको छ, आँसु झारिरहेको छ, पीडा छ भने एकछिन सुनिदिनु भयो भने उसको माइन्ड डाइभर्ट हुन सक्छ। र हामीले समाजमा देशलाई सहयोग गर्ने भनेको मात्र पैसा कमाएर दिएर होइन, समाजको अनेक आयाममा तपाईँले सहयोग पुर्याउन सक्नुहुन्छ। तसर्थ हामी जहाँ रहे पनि, जे गरे पनि आजबाट नयाँ ऊर्जाका साथ पहिला आफूलाई ऐना हेरेर सच्याउँ, त्यसपछि देशलाई बनाउनको लागि सानो सानोबाट काम गरौँ। तपाईँ सक्नुहुन्छ। केही सक्नु भएन, आफूले पढेको विश्वविद्यालयका एउटा गरिब विद्यार्थीलाई तपाईँले अवश्य सहयोग सक्नुहुन्छ। आफूले पढेको देशका विद्यालयहरूलाई अनि त्यसपछि नीति निर्माण अनि बिस्तारै अरू कुराहरू गर्न सक्छौँ र त्यो सम्भव छ। हामी सक्छौँ, हामी सक्छौँ, अवश्य सक्छौँ भनौँ, अवश्य सक्छौँ, अवश्य सक्छौँ। हो, त्यही सक्नु छ हामीले, यो आवाजमा होइन, यो बोलीमा होइन, सधैँभरि। त्यसैले वेदले भन्छ, कृतम मे दक्षिणे हस्ते जयो मे सभ्य आहित, दाहिने हातले काम गर्नुहोस्, देब्रे हात विजय पर्खेर बसिरहेको छ। तसर्थ कहिले हार्नु छैन, कहिले भाँचिनु छैन, हिँडिरहनु छ। लाग्यो ठेस बाटो चिनाएर जान्छ, आयो दुःख बाँच्न सिकाएर जान्छ। जसले हजार दुःखका बीच पनि हाँस्न सक्छ, भाग्यले उसकै सामने शिर झुकाउँछ, भाग्यले उसकै सामने शिर झुकाउँछ। र जाँदा जाँदै अब म एकैछिन हाम्रो सकारात्मक यो कार्यक्रममा तपाईहरूलाई जो मान्छे डिप्रेसनमा छ, जो मान्छे एकदम निराश छ, त्यसको मनोचिकित्सा भनेको लाफ्टर थेरापी हो। संसारमा धेरै योग चिकित्साहरू त्यसमध्ये जो मान्छे हाँस्न पनि सक्दैन उसले आफ्नो लागि त के कसैलाई नै केही गर्न सक्दैन। त्यसकारण हेरौँ तपाईँहरू सबै मिलेर एकचोटि हाँसेर एउटा तरङ्ग फैलाउँ। तपाईँ हामी मुटु रोगबाट बच्नु छ भने हाँस्नुपर्छ र तपाईँको दाँत भए होस् नभए होस् एकचोटि खुलेर हाँसौँ। सुरु गरौँ, थुप्रै हुनुहुन्छ हाम्रो हाँस्नलाई। लामो सासो र तरङ्गित हुनुहोस्। मान्छे खुसी हुनलाई धन सम्पत्ति होइन, हर्मोन हुनुपर्छ। शरीरभित्र हर्मोन भएन भने तपाईँ दुखी हुनुहुन्छ। तपाईँ आलिसान बङ्गालमा बस्नुहोस्, तपाईमा हर्मोन हुनुपर्छ, डोपामाइन, इन्डोर्फिन। त्यसको लागि शरीर सञ्चालन गर्नु पर्यो, हाँस्नु पर्यो। एउटा आजको नवयुवक भनेको को हो शिक्षित भनेको हामीले परिभाषा बनाएका छौँ, अक्सफोर्ड युनिभर्सिटीलाई दिएका छौँ। यो परिभाषा लेख्नुहोस् एजुकेटेड पर्सनको नाममा भनेर। Educated person is those who is physically fit, mentally strong, spiritually elevated, best in morality and ready to ceaseless fight against the immortality. He is the educated person. युनिभर्सिटीका degree मात्र, विश्व विद्यावारिधि मात्र शिक्षाको परिभाषा होइन। त्यो त प्राविधिक गणना हो, त्यो त जसरी पनि हुन सकिन्छ। तर तपाईले कतिजना मान्छेको ओठमा मुस्कान पुर्याउनु भयो, कति सकारात्मक तरङ्ग फैल्याउनु भयो, हो अबको युगले त्यो मागिरहेको छ। त्यो पात्रहरू तपाईँ हुनुहुन्छ। आफूलाई आफ्नो पूर्वीय दर्शन अनुसार बदल्नुहोस्, संसार बदल्न सकिन्छ। हामी बाँचेको यो हेर्नुहोस् है, अझै हाँस्नुहोस् भनेर भन्नुभएको रहेछ। हेर्नुहोस् होइन, जति अझै हाँसौँ। ल हेर्नुहोस्, यस्तो रमाइलो क्षण हाम्रो नेपालको पूर्व न्यायाधीश सम्मानीय पूर्व चाहिँ मन्त्री परिषद अध्यक्षसँग सँगै बसेर हाँसेको, डिनर त जसले नै खान्छ, सँगै बसेर कसैले हाँस्या छ? हाँस्यो एकचोटि। बजाउनुहोस् ताली, के हेर्नुहुन्छ? हेर्नुहोस्, जसले आवाजले तरङ्ग ल्याइरहेको छ, प्रेम बानिया, निगम हुमागाईं, मान्छे सानै हुन् तर उमेरले बहुत पाका बुढा छन्, तिनीहरूसँग बसेर हाँस्नु पाउनु एउटा रमाइलो क्षण होइन? हाँस्नुहोस् एकचोटि। हो, जसले हाँस्न सक्छ उसले हर्मोन परिवर्तन गर्छ, उसैबाट केही अपेक्षा गर्न सकिन्छ। ठुस्केर बसेको हाकिमसँग के अपेक्षा गर्ने? बाटा बोल्दा नेपाली दाइ, ओ नेपाली हो तपाईँ भन्दा गरेर हिँड्नुहोस्, के आशा गर्ने? नमस्कार गरेर तलतिर देखाउँछ, हुँ गर्छ। हेर्नुहोस्, त्यस कारणले तपाईँ जहाँसुकै परिवर्तनको लागि हावभाव हरेक कुराले भर पर्छन्। जाँदा जाँदै तपाईँहरूलाई सानो एकैछिन ऊर्जा आउने ध्यानको लागि म अनुरोध गर्छु, 2 मिनटमै सकिने। जहाँ हुनुहुन्छ हामी मात्र तपाईँलाई यो शब्दको ओछ्यान लगाउन आएका होइनौँ, तपाईँलाई ऊर्जा बाँडेर जिन्दगीको नयाँ दिशामा परिवर्तन गर्न आएका हौँ। तपाईँ ढाड सिधा गर्नुहोस्, 1 मिनटले जिन्दगीले असर पार्न सक्छ। तपाईँ ढाड सिधा, backbone straight, shoulder goes back, र लामो गहिरो श्वास लिनुहोस्। Take a deep inhale. जिब्रोलाई परक्क पर्काएर घाँटीपट्टि लिएर जानुहोस्, जसले ब्रह्मरन्ध्रबाट ऊर्जा, मानवीय ऊर्जालाई झार्छ। जिब्रोलाई भित्त फर्काउनुहोस्। त्यसपछि बिस्तारै गहिरो श्वास तान्नुहोस्, गहिरो श्वास फेर्नुहोस्। हाम्रो फोक्सोमा 2100 सीसी बराबरको अक्सिजन जान्छ पुरा श्वास लिँदा। अनि फेरि बिस्तारै संस्कृतमा रेचक बाहिर फाल्ने, पूरक भित्र लिएर आउने, कुम्भक भित्र रोक्ने, रेचक बाहिर फाल्ने। तपाईँ हामी मात्र 400 सीसी श्वास लिएर बाँचिरहेका छौँ। सिक्नुहोस् श्वास फेर्नलाई, लामो गहिरो श्वास लिनुहोस्। हाँस्नुभयो त। ठिक छ, ठिक छ, हाँसो अहिलेको त्यो भलबाडीको रोकावट हो क्या। हजुर हजुर, लामो गहिरो श्वास लिनुहोस्, फेरि छोड्नुहोस्। यसको वैज्ञानिक कारण छ। हामी संसारले गोराले ए अङ्ग्रेजीमा भन्यो भने वैज्ञानिक भनेर ठुल्ठुलो हेर्छौँ। हेर्नुहोस्, एउटा पूर्वीय दर्शनको ज्ञानलाई हामीलाई ए छिस्सै योगा गर्ने नेपालमै गरे भन्छ। ल हेर्नुहोस्, जसले अनुसन्धान गरेर आज नासाले संस्कृत पढ्दैछ, यो मैले शिवपुराणको उमा संहिताको 17औं धाराबाट निकालेको ब्रह्मरन्ध्र यो हो। यो तपाईँ यो योगमा भनिएको छ, तपाईँले कफी पिउँदा 640 किलो जुल पाउनुहुन्छ, यो गर्नुहोस् 5 मिनट 1100 किलो जुल क्षमता पाउनुहुन्छ। त्यस कारणले तपाईँको ऊर्जा थप्न पनि कार्यक्रम गरे हो। बाहिर गएर कफी पिउनुभन्दा अझै श्वास तान्नुहोस्, लामो गहिरो। हजुर, ल हेर्नुहोस्, फेरि श्वास तान्नुहोस्। धन्यवाद। यस्ता रमाइला क्रममा हामी फेरि जुट्ने नै छौँ। त्यस कारणले जाँदा जाँदै म तपाईँहरूलाई तपाईँहरूको जिन्दगी ऊर्जाशील रहोस्, अब बाँच्ने एक घडी पनि तपाईँको जिन्दगीको लागि काम लागोस्, देश र समाजको लागि काम गर्नुहोस्। त्यही मान्छे वास्तवमा बाँचेको हो जसका दिनभरिको समयमा कम्तीमा 1 मिनट पनि देश र समाजलाई गएको छ। यदि तपाईँ देश र समाजको लागि जीवन र चिन्तनको लागि 1 मिनट पनि छैन भने त्यो जिउँदो लासलाई हिँडाइरहनु भएको छ। त्यस कारणले आउनुहोस्, हारहरूको निराशामा होइन, जितहरूमा जीवनलाई चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई बनाउनु पर्छ। लागे लागोस् चोट, लागे लागे चोट छातीभरि, तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउन सक्नुपर्छ, जीवनलाई सजाउनु पर्छ। नमस्कार, गजब, धन्यवाद।